स्वर्गद्वारी महाप्रभुको दर्शन गर्न दर्शनार्थीहरू यहाँभित्र मूर्ति राखिएको छ, त्यहाँ गएर गर्दा रहेछन्। पछि यो भवन निर्माण भएपछि यो भवनमा राखिने रहेछ। यो बाहिरको दृश्य हो। श्रद्धालु भक्तजनहरू पूजा अर्चना गर्दै हुनुहुन्छ। यतातिर फुलहरू फुलिरहेको छ। हामी दुई भाइ यसरी घुम्दै स्वर्गद्वारी मन्दिरको दर्शन गर्न आएका छौँ। त्यता पाठशाला हो, त्यहाँ पढाइ हुन्छ, संस्कृत पढाइ हुन्छ। मेन मन्दिरको अखण्ड दीप ननिभ्ने, कहिले पनि आगो ननिभेको यहीँभित्र हो, यही भवनमा हो। श्रद्धालु भक्तजनहरू पूजा अर्चना गरेर बिदाई प्रसादी लिने ठाउँ यहाँभित्र हो। पहिले यो बाटो भएर तल पँधेरो थियो, पँधेरामा नुहाउन जाने थियो। अहिले भने पानी पर्छ, त्यहीँ माथि आएको। यही तरकारीहरू भक्तजनहरूलाई खुवाइन्छ। अर्ग्यानिक गाईको मलबाट बनेको तरकारीहरू, काउलीहरू, गोपीहरू छ यहाँ। त्यो भजन कीर्तन हुने घर हो। मेन मन्दिरको एरिया नै भयो जो अखण्ड दीप भइरहने ठाउँ। भित्र बिहान 5 बजीदेखि नै पूजा अर्चना सुरु हुन्छ र बेलुका 10 बजे, 10:15 बजीतिर बल्ल समाप्त हुँदो रहेछ। बिचबिचमा घन्टा घन्टा दुई दुई घन्टाको अन्तरमा पूजा अर्चना हुँदो रहेछ। यो गोवर्धन पर्व हो। यता पारिपट्टि फेरि भोजनालय हो भने वासस्थान भोजनालय हो। यता माथि गाईहरू राख्ने ठाउँ छ। को समयमा भजन कीर्तन हुने घर यही नै हो। पारिदेखि नै भोजनालय र वासस्थान आश्रमहरू हुन्, त्यहाँ बास बस्न पाइन्छ। टिकट कुट गरी महाप्रभुको आश्रममा भएका गाईहरूलाई दाना खुवाउने कार्यक्रम भइरहेको छ। बिहानको समयमा दाना खुवाउने कार्यक्रम हुँदो रहेछ। पानी तताएर दाना तताएर दिने कार्यक्रम अत्यन्तै राम्रो तरिकाले स्याहार समार गरिँदो रहेछ।